त्यो गाउँमा मेरो बाख्रा खाने बाघ यही होइन त, यही। आज चाहिँ यसलाई भेटेँ, यसको चाहिँ जुङ्गा तानिदिन्छु, दगरा सारा भटाइदिन्छु। तै होइन, तेरो दाँतलाई, तेरो दाँत लात्तले दिएर चाहिँ तेरो फुस्काइदिन्छु। मेरो बाख्रा तैँले खाएको होइन। आज चाहिँ म डराउँदिनँ, बल्ल बल्ल भेट भयो। नि म
कस्तो खालको धानमा काम गर्ने मान्छेहरू, कस्तो खालको। मासु खाऊ न भनौँ मान्दैनन्, चिसो खाऊ न भनौँ मान्दैनन्, को खाऊ न भनौँ मान्दैनन्। अनि के खान्छौ त हौ, के खान्छौ भनौँ, खम्बा चाहियो खम्बा भन्छन्। उहाँहरूलाई खम्बा चाहियो अरे। ए बाबा, खम्बा चाहिँ म दिन सक्दिनँ, तपाईँ काम गर्नुहोस्, पैसा दिन्छु बरु, त्यसले जे जे खान्छ खानु, मसँग चाहिँ खम्बा नमाग्नु, बरु चिसो माग्नु, चिसो खुवाउँछु, चिया खुवाउँछु, कफी खुवाउँछु, तर खम्बा सक्दिनँ, प्लिज खम्बा चाहिँ म सक्दिनँ। त्यस कारणले गर्दा काम चाहिँ गर्नुहोस् है, खम्बा चाहिँ पछि खाउँला।
हाम्रो बाजेलाई चाहिँ बिहानैदेखि चुस्सो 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 हाल्नु पर्दो रहेछ अलिअलि।
हजुर हजुर। अनि त्यो बुढा आँखाको रोगी छ नि भनेर राम्रो भाइरलमा नि आओस् क्या, अस्ति नै आएछ त्यहाँ माथि, मेरो भाइरल हेर्नु होला नि।
हेरे नि बाजे। अयो बाजेलाई चाहिँ बरु मासु चाहिएन, भात चाहिएन, समोसा खाजा चाहिएन, तर आइरक चाहिँ अलिअलि चाहियो होइन बाजे?
चाहियो।
यो आइरक खाएर चाहिँ के हुन्छ त बाजे?
आइरक खाएपछि तपाईँको हिँड्ने सुर आउँछ, त्यसबाट तपाईँको त्यो जाडोको गर्मीको पत्ता हुँदैन। त्यसले हरेक काम गर्छ। हाम्रो लोकल आइराले त्यो कोदाको रक्सीले तपाईँको घुँडा दुखेको जिउ दुखेको बिसो हुन्छ, डाक्टर कहाँ जानु पर्दैन, त्यो औषधि जस्तो हो।
लु, जसले जे भनोस् औषधि चाहिँ आइरक चाहिँ हो, आइरक हो,
आइरक कोदाको प्योर।
प्योर कोदाको। बाजेको कुरा अनुसार चाहिँ ल हेर्नुहोस्, बाजे कति वर्षदेखि खानुभएको त?
म 15 वर्ष।
लु 15 वर्षदेखि खानुहोस्, खानुभएको हेर्नुहोस्, बाजेलाई कोदोको आइरक खाएर केही भएको छैन, बास आँखा मात्रै यसो यसो गर्नुहुन्छ त्यति।
छैन। आँखा त मेरो त मकैको ढोरले घाँसको भारी उचाल्छ भने बेसरी हातले छेड्न नसकेर टाउकाले छेड्न पुगेर घोचेको हो।
लु लु लु, आइरकले होइन रहेछ, बाजेको आँखा पनि त्यो मकैको ढोडले घोचेको रहेछ।
होइन, घोचेको त्यसमा
तपाईँहरू रक्सी जाँड जसले खानुहुन्न, बाजेको सल्लाह अनुसार चाहिँ खानुहोस्, घुँडा दुखेको, टाउको दुखेको, कपाल झर्ने सबै निको हुन्छ होइन बाजे?
त्यो थोरै खानु, थोरै खानु
थोरै, धेरै खायो भने फेरि झगडा भइहाल्छ।
भइहाल्छ।
ल बाजे। बाख्रा चराउन आएको, बाघले बाख्रा खाएर के गर्नु जङ्गलमा? ए बाख्री तिमी कहाँ छौ? म त बाउले मार्ने भयो अब। बाख्रा पाँचवटा बाख्रामा पाँचवटा बाख्रा गायब भइसक्यो मेरो, पाँचवटा। होइन कुन चाहिँ बाघले खायो? अब जङ्गलमा के खोज्नु हजुर? यो जङ्गलमा म के खोज्नु? कहाँ कराउँदैछ यसले त? बोकाले लग्यो कि बाघले लग्यो? म त अचम्म लाग्यो, मलाई त कता कता शङ्का लाग्छ, बाघले होइन कि बोकाले लग्यो जस्तो लाग्छ कि बोकाले। बाघ गुफाभित्र छिरिन्छ, डर सर केही छैन मलाई। आमा म कस्तो डर लाग्दो, बाघ गुफाबाट कस्तो डर लाग्दो। आमा यो त डर लाग्यो, के डर लाग्दो? कहाँ छिरे म, कहाँ छिरे? के छ, के छ? डर लाग्यो। यस्तो डर लाग्दो बाघ गुफा, के छ भित्र? मन्दिर जस्तो छ। होइन, बाघले मुतेको हो कि क्या हो? क्या हो? पानी नै पानी छ त हौ। लास्ट गलाउँदै पनि छ हौ, यो त हुन पनि सक्छ हौ। त्यसको बाघलाई बाहिर थुनेर राखेको छ भनेर उसको बुढीहरूले पुरा मुतेको जस्तो लाग्दैछ कि मलाई। बाफ्रे बाफ, यति साह्रो पिसाब गर्नु त भएन कि पानी हो। म त कन्फ्युजै भइसक्यो कि। आज त राजा हो, राजा। राजा भनेको राजै हो कि, जसले जे भनोस् प्रजालाई चाहिँ लास्ट दुःख दिने हो कि। ओ काम गर्दैन तँलाई फेरि म हान्दिन्छु नि, सुन्दैनस्। अब बाघभित्र बाघ गुफामा छिर्ने मान्छे हो हामी भने।
चान्चुने मान्छे होइन। आमामा बाघ गुफा, बाप रे बाप।
छोरी चाहिँ म एउटा खडा देखाएको, अरू त सबै खाइसक्यो बाघले। अब छोरी चाहिँ मै रहेछ भने जस्तो जङ्गलमा घाँस काट्ने।
धेरै पानी परिरहेछ। यो पानी परेको ठाउँमा आमा भेट्यो। मैले त्यत्रो ठुलो त केही गर्न सक्न, बसेर एक कप चिया चाहिँ खान सक्छु। ल आमा, एक कप चिया चाहिँ मेरो तर्फबाट है त।
हजुर, अरू नि केही छ कि हजुर प्रमाण?
खै यसो उठाइदिनु नि त। छैन आमा, त्यो आइरक चाहिँ छैन है मसँग।
आइरह आइरह, म खान्छु अहिले बाटोमा गएर।
ल आमा, ल ल आमा।
पत्नीले छोडेर गइसकेछिन्। ओइ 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 शान्ति, छिटो आउन, तिमी कहाँ तिमी पर बसेको यार? ओ शान्ति, मलाई नछोड न यार, कस्तो गाह्रो भइसक्यो, तिमी कहाँ छोडेर गएको यार? मलाई कस्तो डर लाग्दैछ भोलिको बोल्न। ओ शान्ति आउन, ओ पर्ख यार, मलाई डर लागिसक्यो यार। आमा, माछा मार्न खोलामा जाने होइन क्या, पोखरीमा पनि जाने होइन, डाइरेक्ट यहाँ आउने हो क्या, यहाँ आउने हो, छामी छामी माछा हान्ने हो। यस्तो माछा खाने कि यस्तो खाने कि, माछा त ल्याम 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 हान्ने हो माछा। आमामा, यस्तो बबाल बबाल माछा नि केटा हो। कहाँ त्रिशुलीमा गइरहेको तिमीहरू? त्रिशुली जानु पर्दैन, अब यहाँ आउने हो। हेर केटा हो माछा। तर माछा चाहिँ खासै राम्रो लागेन है मलाई। यसले पेन्टी लुगा केही लागिरहेन तिमीहरू हो, यस्तो पनि भएन यो माछा। यो के हो? यो त गाउँको सिद्रा माछा जस्तो छ त। कि कुन खालको माछा हो? आम्मामा, माछे माछा माछे माछा माछे माछा पो छ त हौ। बाफरे बाफ, यत्रो माछा देखेर म त लड्न आँटिसकेको थिएँ। किन भने त कुन खालको माछा? बाफ, यो चाहिँ यसको गर्लफ्रेन्ड हो है। यो छोरा, यो नाति, सब गर्लफ्रेन्ड गर्लफ्रेन्ड छोराछोरी सन्तान सबै पैदा भएर यहाँ बसेको रहेछ यो माछाले। यो माछादेखि त म त उनीहरूको त जोडी नै जोडी देख्छु, आफ्नो चाहिँ छैन। आम्मामा, हेर यहीँ चुप्पा यहीँ हान्ने कि के हो माछालाई? लु हौ, कस्तो सबै जोडी जोडी हिँडेको। आम्मामा, क्या राम्रो राम्रो माछाहरू हो।
बाघ भालु चितुवा हात्तीसँग कोहीसँग डराउँदैन, तँसँग डराउँछु किनकि म गेटदेखि बाहिर छु। जत्रो मुख खोल, जत्रो मुख खोल, तेरो मुखमा म आउँदै आउँदिनँ। ए म च्यामदेखि बाहिर छु। तँलाई प्र्याङ्क भयो आज।